हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटान भ्लगमा भन्दै आजको भिडियो चाहिँ यसो ऱ्यान्डमली भिडियो होइन, गाउँघर घुम्ने क्रममा यहाँ अस्तिदेखि के बनाएको बनाएको भनेको त उता सेतो सेतो देख्ने त्यो बोर्डिङ अरे सोलरबाट बोर्डिङ कस्तो रहेछ भनेर हजुरहरूलाई देखाइदिउँ र आफू पनि हेरौँ भनेर म चाहिँ यस्तो बाटोबाट जाँदैछु चट्टसँगले साथी हो। आजको भिडियो चाहिँ होइन यस्तो हो, अब काम पर्खा लागेको छ, कामले गर्दा भिडियोहरू बनाउनु पनि भ्याइँदैन। अनि अहिले पनि म यहाँ खेतमा पानी हेर्न आएको थिएँ, पर कोही खेतमा लाउँदैछु पानी, अनि कोइनीमा हेर्न आएको थिएँ, त्यसैले यता छिरी हेरेको यता के रहेछ भनेर नि चट्ट एकलट हेरिदिउँ भनेर यहाँ आइदिएको। यहाँ हाम्रो दाजु पनि हुनुहुँदो रहेछ, के गर्नुहुँदैछ चट्ट यो कस्तो हुँदो रहेछ होइन, अब यो पनि हेरिदिउँ एकलट, साथीहरूलाई पनि देखाउँछु होइन। ल हेर्नु चट्ट पटटट गर्दै चालु भइरहेको छ। यो चाहिँ बोर्डिङ है साथीहरू, यो सोलर खालके बोर्डिङ रहेछ। यो चाहिँ एनी टाइम पानी हुन्छ, कहिले पनि पानी हराउँदैन साथीहरू। यो चाहिँ सोलरको लागि बोर्डिङ भर्खर निस्किने रहेछ पानी, अहिले चाहिँ पानी चाहिँ निस्किरहेको छ चट्टसँगले। हाम्रो धर्मे दाइले यहाँनिर टक्क हेर्नु विचार गर्नुहुँदैछ, दाइले पनि गाड्ने विचार गर्नुहुँदैछ कि हो। अनि यो चाहिँ टक्क सोलरबाट बोर्डिङ साथीहरू, यहाँ चाहिँ प्लेट पत्ता हुन्छ सोलरको, त्यो बस्छ, अनि मुनि ब्याट्री टक्क राखेर अनि फिट गरेर टक्क यहाँनिर बोर्डिङ गाड्ने। बन्द गर्नुभएको दाजु?
बन्द गरेको भाइ।
एक घन्टा भयो।
एक घन्टा भयो।
ल दिनमा चाहिँ 5 दिन चाहिँ एक एक घन्टा चलाउनु पर्ने अरे, अनि चाहिँ सफा पानी आउने रहेछ।
त्यसपछि चाहिँ सोलर जोड्नु पर्ने।
त्यसपछि जोड्नु पर्ने सोलर।
यो लगाउनु पऱ्यो, काम गर्नेहरूले छोडेछ यहाँ दाजुहरूको फरुवाहरू बुढोहरूको पनि जतातता यतै के छ। यो पनि लिएको रहेछ, यो पनि लगिदिनु पऱ्यो। धेर खेत भयो, भ्याउँछ हौ अहिले त।
यो बलुवा त है प्लास्टर गर्नु भने दब्बर हुन्छ अलिअलि त, फिनिसिङ खतरा आउँछ होला।
यो बलौटो, यसको बलौटो प्लास्टर हुँदैन अरे भाइ।
ए है
यो बलौटो प्लास्टर हुँदैन। यो अलिक पर्छ अरे। यो खालको चाहिँ धोएर फ्याँक्नु पर्छ क्या।
मौसम पनि बा आजको त कस्तो दामी भएको। पानी चाहिँ पर्दैन दाजु, मेरो त हिलो सुकेर त यस्तै भइरहेछ, ऊ त्यस्तै।
हो, नहर पानी छैन त।
अह नहरको लाग्दैन नि त बानको, यो बिहार जस्तै भइरहेछ ऊ त्यस्तै, योभन्दा पनि साह्रो छ।
ए हो, तर ट्र्याक्टरले जोत्नुहुन्छ कि यस्तैमा धान रोप्छ अरे।
अब आली त लाउनु पऱ्यो नि त।
होइन, मैले भन्न खोजेको अब एकपल्ट जोतिदियो, आधी लगाइदियो, डबल खर्च चाहिँ भयो कि राम्रै खर्च।
डबल खर्च भन्यो यसपालि डुबायो हौ खेतले।
आज पानी आउँछ।
खै आयो त हुने हो दाजु, धाबीको त सुकेर अनि त्यस्तो भइरहेछ, झन् डाँडामा के हालत हुन्छ होला।
म त अस्ति 2 गते रोपिदिइहालेँ कि
यो चाहिँ बाबुरामको,
यो बाबुरामको, यसको पनि सारा संसारको सारा 7 पैसा खर्च गरेर उकेर
यसपालि माछा कति केजी हाल्नुभयो?
माछा त भाइले हाल्छ हौ, म हाल्दिनँ।
ए मालदाइले
खाने मारिन।
मारेको तार निकाल्नु पर्ने होइन र? तार के अरे?
अहिले यो मैले माछा अहिले यो मकैको बिउ हो।
ल चट्ट साथीहरू होइन, अब एउटा टर्की सर्की पनि काट्ने गरेको छु मैले चाहिँ, भन्नु नभनौँ होइन, टर्की पालेको थिएँ अनि चारवटा भाले नै भाले भएर यो एउटा भाले चाहिँ अलिक बुढो बुढो भयो भन्नु नै 1.5 वर्ष भयो, यसलाई चाहिँ व्यवस्था गरिदिन आँटेको होइन। पञ्चे उठा,
हो।
भारी छ हौ गाइज,
उचाल त यस्तो झुन्डा न कति भारी छ।
भारी छ गाइज।
ल यसलाई व्यस्त गर अब यसरी हेर, कसरी गर्छस् व्यस्त। ल अहिले चाहिँ अब म भिडियोलाई अहिले तपाईँहरूलाई अब भरे देखाउँछु है त।
यहाँ पक्राउनु अनि तिमीले चाहिँ अनि
पक। ल साथीहरू टक्क हामीले चाहिँ तातो पानीमा यसलाई अब पिल्साउनुको लागि होइन पञ्चे उखाल्दै गर भोत्ला यसरी त्यहाँ नराख न, भोत्लै भोत्लो हुन्छ। अहिले त बाहिर राख अनि टिप्नुपर्छ, अहिले पानी हुन्छ। आज टर्कीको मासु पनि खाइने भयो होइन पञ्चे? खाएको थिइस् कि थिइनस्? खाएको थिइनस्? ल आज खाने भएछ होइन।
अहिले पकायो भने
ल साथीहरू चट्ट हाम्रो जीवनले चाहिँ ए गाड्न कहाँ कहाँ किन काटेको त?
के गर्नु अनि
यसले बर्बाद गर्ने भयो यसले।
के को बर्बाद हौ?
हेर्दै जानु होला। अब यसले अलिक पार नहोला जस्तो छ, म पनि गर्ने अलिक तपाईँहरूलाई।
हेर्नु होला यार मैले
पहिला हौ थिच्न फोड्न, हौ त्यहाँदेखि बिस्तारै चिर्न र थिच हौ त्यहाँ फोड। कडा हुँदो रहेछ पञ्चे। भुइँमा जास् है। बोसो त आम्मा ओभर है बोसो त। के काटेको पञ्चे?
टर्की गाइज यसरी हाल्नु।
हाल्दै
अनि यता किन कारेमा पनि पुग्ने रहेछ बर्थडेमा।
बर्थडे पनि पुग्ने रहेछ। ल त्यति नै राख, तँ नकाट। उचाल्न सक्छ छैनस् क्या? त्यो एक ठाउँ राख है, त्यो नफाल्छ तपाईँले त।
कति अप्ठ्यारो हो,
के गर्नु अप्ठ्यारो।
फोक्छ नि यहाँ।
लु साथीहरू आजको मेरो मिसन चाहिँ यस्तै भयो होइन। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिँदै भिडियोलाई अन्त्य गर्छु है त साथीहरू।